यस्तै बनाउँछु भनेर बनाएको अनि आफू किन दङ्ग पर्ने।
अब ऊ 10-11 वर्ष हुनेसम्म त मैले टोइलेट पनि चाख्छु, ऊ सब गरिदिन्थेँ। अब यतिको माया गर्थेँ मैले होइन।
हजुर, अब त्यतिखेर अब पैसा कमाउने भन्ने त्यस्तो उस थियो, हाम्रो उस थियो, केही त्यस्तो राम्रो थिएन त्यतिखेर। अब पैसा कमाउने भन्ने त्यही सिलसिलामा अनि म चाहिँ छोडेर गएको बाहिर दिदी र उसलाई। हँसाउन नि एकदम हँसाउँछ, फेरि रुवाउन नि रुवाउँछ।
आँसु थामिएको छैन उहाँको आँखाबाट।
धेरै बेरसम्म आफ्नो बाबा आमा भन्ने कुरो थाहै थिएन क्या हामीलाई नै बाबा आमा भन्ने कुरो थियो।
जी, मैंने आज तक तुमसे कुछ नहीं मांगा।
क्यों नहीं मांगा? अभी कल ही 2000 रुपए मांगा था आपने, शक्कर की कटोरी मांग के गए, परसों मेरा कच्चा ले गए, मेरा साइकिल मांग के लेके गए आप।
नहीं, ठीक है, मांगा था मैंने यार, सॉरी, पर तुमने कुछ दिया तो नहीं।
हेलो, नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल टिभी हेर्दै हुनुहुन्छ र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर हामी आइपुगेका छौँ टिकटकमा एकदमै भाइरल हुनुभएको, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा त निकै नै भाइरल, उहाँको चर्चा विचर्चा एकदमै धेरै छ। पक्कै पनि हामी आज अमिता गुरुङको घरसम्म आइपुगेका छौँ, उहाँको होम भिजिटमा छौँ आज। स्पेसली हामी भन्नुपर्दाखेरि को को हुनुहुन्छ त उहाँको घरमा र के गर्दै हुनुहुन्छ त अमिता गुरुङ, आउनुहोस् हामी तपाईँलाई देखाउँछौँ। सरी, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु भाइ।
हामी अकस्मात आइपुग्यौँ, केही साह्रो गाह्रो त भएको छैन नि?
होइन, भएको छैन, भएको छैन, केही पनि भएन।
को को हुनुहुन्छ घरमा? हेलो टिकटक बाली, के छ खबर?
हजुर ठिकै छ।
ओके, सन्चै हुनुहुन्छ?
हजुर।
ओके, दर्शकवृन्द तपाईँहरू हेर्न सक्नुहुनेछ, तपाईँहरूले नि अत्याधिक मात्रामा रुचाइदिनु भएको भाइरल भन्न रुचाउँछु म, किनभने आजभोलि उहाँको सामाजिक सञ्जालमा निकै नै धेरै चर्चा छ। पक्कै पनि अमिता गुरुङ हुनुहुन्छ टिकटक बाली। सो आज हामी उहाँको घरसम्म आइपुगेका छौँ। को को हुनुहुन्छ त उहाँको घरमा, आज उहाँले हामीलाई परिचय गराउनु हुनेछ है त।
हस् हुन्छ।
अरू को को हुनुहुन्छ घरमा? कताबाट इन्ट्री गर्ने हो हामीले? हामीलाई भित्र नलाने, आज बाहिर राख्ने हो कि क्या हो?
होइन, भित्रै नानी आउनु न।
Let's move. Okay, हामी फाइनल्ली अमिता बहिनीको घरभित्र प्रवेश गरिसकेका छौँ र घरमा भित्र अब चाहिँ भिजिट गर्न बाँकी छ र उहाँले अब को को हुनुहुन्छ घरभित्र हामीलाई इन्ट्रोड्युस गराउनु हुनेछ र साथै घरको परिक्रमा गराउनु हुनेछ है त।
हुन्छ।
को को हुनुहुन्छ घरमा? यता
यता किचनमा।
ओके, यता चाहिँ किचन। किचनमा को हुनुहुन्छ त अब हामी देखाउँदैछौँ। नमस्ते।
हजुर हजुर, सन्चै।
नमस्ते, सन्चै आरामै हुनुहुन्छ? के पाक्दै थियो हामी आउनुभन्दा अगाडि?
मैले अब कफी बनाउँदैछु हजुरहरूलाई।
कफी हामी आउँदैछ भन्ने थाहा पाएर त होइन नि?
होइन।
ओके, अनि उहाँ चाहिँ को हुनुहुन्छ? एकदम लजाउनु भयो जस्तो लाग्यो मलाई।
दिदी।
ए हजुर, नमस्ते, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते। हजुर।
अनि के हुँदै थियो हामी आउनुभन्दा अगाडि?
कफी बनाउँदै हुनुहुन्छ मम्मी चाहिँ, म खाना खाँदै थिएँ।
ए हजुर चाहिँ खाना सघाउँदै हुनुहुन्थ्यो।
हजुर।
ओके, अनि आन्टी हजुरको खबर के छ?
हजुर, सबै ठिकै छ। अब कफी बनाउँछु।
कफी ब्ल्याक कि मिल्क?
हजुर, मिल्क कफी।
हाम्रो क्यामेराले कैद गर्न सक्नुहुनेछ। र हामी यतिखेर भाइरल बहिनी अमिता गुरुङको घरभित्र आइपुग्दा यहाँ किचनमा छौँ। किचनमा के छ भन्दाखेरि राँगाको सुकुटी हुनुपर्छ पक्कै पनि त्यो चाहिँ होइन?
होइन, भैँसीको सुकुटी।
ए ओके, भैँसी र राँगा उस्तो उस्तै हो नि त होइन?
ए
आन्टी भनिदिनुहोस् त के को सुकुटी हो, भैँसी कि राँगाको सुकुटी?
यो पाडा हो।
एकदम डिफ्रेन्ट वर्ड आइरहेछ, भैँसी पाडा के हो? ओके, राँगाको पनि होइन, भैँसीको पनि होइन, पाडाको सुकुटी चाहिँ उहाँ झुन्डिरहेछ। ओके, एकदमै तपाईँहरूले पनि खाइदिई खानु भएको छ नि।
अनि म चाहिँ कफी बनाउँदैछु।
ओके, अब चाहिँ हामी उता बाहिर जान्छौँ। ओके आन्टी, बनाउनु होला मिठोसँगले, अनि अहिले एकछिनमा पिउँला हामी पनि होइन। ओके, यता को को हुनुहुन्छ?
मेरो मम्मी,
हजुर हजुर, नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
अनि यता चाहिँ राम्री मान्छे को पर्नुभयो नि?
बहिनी,
बहिनी।
ओके बहिनी, हजुरको नाम?
Prajakta Gurung।
Okay, very nice name. हजुर
म बाबा।
बाबा।
ओके, नमस्ते है त।
नमस्ते।
बाबा, म त कन्फ्युज भएँ नि त यहाँ दुईजना बाबा देखेँ मैले अमिताको, कन्फ्युज भएँ के हो कुरा चाहिँ खास।
म फुपू हो के अरे,
उहाँ चाहिँ मेरो मम्मीको दिदी, ड्याडीको दिदी, सानैबाट मलाई उहाँले हुर्काउनु भएको।
म फुपू हो।
हजुर, त्यही भएर मैले सानैबाट दुईजनालाई बाबा मम्मी भन्छु।
बाबा मम्मी भन्छ अरे हामीलाई।
दुईजनालाई बाबा भनेपछि फुपू र फुपाजु चाहिँ पढ्नुभयो हजुर।
9 महिनादेखि हामीले, उहाँहरू हङकङ हुनुहुन्थ्यो, 9 महिनादेखि हामीले त्यो बोतलको दुध पिलाएर हामीले मतलब 10सम्म हामीले पढाएर।
फुपू हो के अरे, तर यो
ओहो, बोतलको यो के को राज हो भनेको त बोतलको दुधको राज रहेछ। यत्रो सुन्दरताको राज भनेको बोतलको दुध। दर्शक पनि तपाईँहरूले थाहा पाइसक्नुभयो, हाम्रो भाइरल टिकटक बहिनीको चाहिँ अब यस्तो सुन्दरताको राज भनेको बोतलको दुध रहेछ होइन त। दर्शक पनि यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ अमिता गुरुङ बहिनीको चाहिँ यहाँ जन्म दिने बाबुआमा र त्यसै गरी कर्म दिने बाबुआमा चारैजनालाई मैले फ्रेममा राखेको छु र क्युट बहिनी पनि हुनुहुन्छ साथमा र अमिता त त्यसै पनि छँदै नै छिन् होइन। उहाँहरू सम्पूर्णलाई म एकमुष्ट स्वागत गर्छु क्यानाडा नेपाल र सुनौलो नेपालमा।
नमस्ते।
हजुरहरू सबैलाई एकमुष्ट स्वागत।
नमस्ते।
अनि एकदमै चमक देखिरहेको छु मैले अमिता बहिनीको मुखमा चाहिँ होइन, के हो राज?
सबैजना परिवार यहीँ हुनुहुन्छ, त्यही भएर एकदम खुसी छु। तपाईँहरू पनि हुनु।
ओके, यो खुसीको कुरा पनि भन्नुपर्छ किनभने अघि सबैजना कता कता हुनुहुन्थ्यो, हामी आउँदा फेरि चाहिँ सबैजना एकै ठाउँमा चाहिँ भेला हुनुभयो। एकदमै यो खुसीको कुरा, हामीले पनि उहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्न पायौँ। र हजुरलाई चाहिँ कस्तो लागिरहेछ यतिखेर?
मलाई एकदम रमाइलो लागिरहेछ,
ओके, एकदमै रमाइलो लागिरहेछ। के कुरामा चाहिँ बढी रमाइलो लागेको छ हजुरलाई?
किनभने हजुरहरू उहाँ त्यति टाढोदेखि आउनुभएको छ होइन, छोरीको इन्टरभ्यूको लागि भनेर। अनि अहिले जति हामी मेरो भेना हुनुहुन्छ, दिदी हुनुहुन्छ, खास उहाँहरू पनि अचानक आइपुग्नु भएको छ अहिले होइन, इन्टरभ्यू भएको बेलामा। यसरी हामी सबै परिवार एकजुट भएर होइन इन्टरभ्यूमा हामी चाहिँ होइन बस्न पाएको छौँ। यही नै धेरै खुसी लागेको छ।
ओके, पक्कै पनि यो एकदमै खुसीको कुरा हो। एकाएक चाहिँ अब हजुरको छोरी होइन, जन्मदिन भएको छोरी चाहिँ एकाएक भाइरल हुनुभयो टिकटकको मार्फतबाट, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
अब यो कुरा कहिले कहिले मैले अचम्म पनि लाग्छ, किनभने मैले छोरीलाई खास छोरीको एउटा गड गिफ्ट जस्तो भनौँ न, उसको ट्यालेन्ट भएको नै एउटा डान्स र सिङ्गिङमा थियो। मैले त्यसमा फोर्स गर्थेँ उसलाई, फोर्स मात्र होइन, उसले आफैले पनि एउटा त्यसमा चाहिँ अलिक बढी ध्यान दिएको जस्तो लागेर फोर्स गर्थेँ मैले, म सपोर्ट गर्छु तिमी गर भनेर। अनि अहिले अचानक एसएससी दिएर 3 महिनाको छुट्टीमा टिकटक बनाएर भाइरल सडनली हुँदा त होस् मलाई होइन खुसी लागिरहेको छ, एकदम खुसी लागेको छ।
पक्कै पनि एसईको ग्यापमा चाहिँ उहाँ 3 महिनाको अवधिमा चाहिँ एकदमै भाइरल हुनुभयो, टिकटकमा व्यस्त हुनुभयो है। 3 महिनाको छुट्टी छोड्नु भएन तपाईँहरूले टिकटकलाई।
त्यस्तै त्यस्तै भनौँ
ओके, तपाईँ चाहिँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो जब कि छोरी चाहिँ अब पब्लिक फेस भइसकेपछि?
म यहीँ थिएँ म, किनभने म छोरीको सपोर्टको लागि भनेर म हङकङबाट आएको चाहिँ 1.5 वर्ष भइसक्यो। म यहीँ थिएँ, छोरीलाई केही सपोर्ट गर्ने होइन धारणाले म आएको थिएँ।
ओके, अब म यतातिर जान चाहन्छु, यता सानी बहिनी पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ यतिखेर कस्तो लागिरहेछ दिदीको टिकटक चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै व्यापकता रूपमा छाइरहेको छ, कस्तो लागिरहेछ?
ह्याप्पी भयो।
ह्याप्पी भइरहेछ? ओके, कतिमा पढ्नुहुन्छ?
फोरमा।
4मा पढ्नुहुन्छ। ओके, भनेपछि स्कुल भइरहेछ होइन त, चलिरहेछ। किन बोल्न लजाएको हो कि यस्तो स्वभावको हुनुहुन्छ? अलिकति लज्जालु स्वभावको हुनुहुँदो रहेछ दिदी चाहिँ। यस्तो ट्यालेन्ट अनि यस्तो होइन अलिकति हुन्छ नि चटपटी स्वभावको, बहिनी चाहिँ एकदमै लज्जालु स्वभावको हुनुहुँदो रहेछ, के कसो?
होला।
ओके, तपाईँलाई चाहिँ यतिखेर कस्तो लागिरहेछ आफ्नो छोरीको प्रतिभा चाहिँ यसरी बाहिर आउँदा?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
हजुर,
खुसी पनि धेरै प्रकारको खुसी हुन्छ, कस्तो चाहिँ खुसी लागिरहेछ हजुरलाई?
धेरै, एकदम धेरै खुसी। हजुर हजुर
रिल देख्ने एकदमै खुसी लागिरहेछ। यतिखेर आफ्नो आफन्तहरूले के भन्नुहुन्छ हजुरलाई?
हजुर, सबैले राम्रो गर्दैछ छोरीले, उस के अरे सपोर्ट गर्नु, उस गर्नु भन्नुहुन्छ,
ओके, हजुरहरू त अब उहाँहरूभन्दा पनि एकदमै नजिकको हुनुहुन्छ, किनभने सानैदेखि उहाँलाई चाहिँ तपाईँले पाल्नुभयो, हुर्काउनु भयो होइन। कस्तो लागिरहेछ यसरी छोरीको प्रतिभा चाहिँ बाहिर आउँदा?
हामीलाई नि एकदम खुसी लाग्छ नि, खुसी लाग्छ, रमाइलो लाग्छ।
हजुर, तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ यस्तो टिकटकमा राख्नुहुन्छ कि राख्नुहुन्न फेममा उहाँले?
पहिला पहिला त राख्ने हो हामीलाई नि, केही केहीमा त के पहिला पहिला त राख्थ्यो, अहिले त टाढा भयो के अरे
गर्नुहुन्थ्यो होइन।
हजुर,
अलिकति, न त पहिला पहिला त केही केहीमा हामीलाई नि जोड्थ्यो।
ए भनेपछि छोरीसँग तपाईँहरू पनि टिकटक खेल्नुहुन्थ्यो?
टिकटक भन्ने हामीलाई त थाहा नै थिएन, मलाई त अझै आजकल आजकल बल्ल थाहा भयो।
ए बल्ल अब चाहिँ छोरीको इन्टरभ्यूहरू लिन अब घरमै अब आउन थाल्नुभयो मिडियाकर्मीहरू, त्यसपछि चाहिँ थाहा भयो टिकटक रहेछ भन्ने कुरा।
टिकटक रहेछ भन्ने पहिले पहिले त्यति भिडियो गर्ने हो गरेको होला यसले भन्ने लाग्थ्यो।
यता उहाँ चाहिँ कर्म दिने बुबा हुनुहुन्छ अमिता बहिनीको। हजुरलाई चाहिँ कस्तो लागिरहेछ यतिखेर आफ्नो छोरीको प्रतिभालाई देखेर?
मलाई धेरै गर्व लागेको छ, किनभने हामीले सोचेको सोच्दै नसोचेको कुरा उहाँले गर्दाखेरि हामीलाई धेरै गर्व लागेको छ, एकदम खुसी छ।
हजुर हजुर। अलिकति हाम्रो दर्शकहरू पनि अमिता बहिनीको चाहिँ अलिकति प्रतिभालाई हेरेर चाहिँ केटा पो हो कि भन्ने अलिकति कन्फ्युजन पनि छ नि त, के भन्नुहुन्छ तपाईँ चाहिँ? उहाँको अलिकति हुन्छ नि ट्यालेन्ट अर्कै हुन्छ नि, केटा बनेर उहाँले चाहिँ टिकटक बनाइरहँदाखेरि कति त सलन बस्नेत भनेर पनि झुक्किए भन्नुहुन्छ, त्यतिखेर चाहिँ कस्तो लाग्छ तपाईँले आफ्नो कमेन्टहरू पढ्दा?
हजुर, मलाई खै अब मम्मीहरूले नि त्यही भन्नुहुन्छ, कस्तो कस्तो गर्ने सलन बस्ने जस्तै देख्छ भन्नुहुन्छ। अनि दर्शकहरूले नि कमेन्टमा लेखिदिनुहुन्छ नि त। अनि खै खै हो जस्तो।
आफै कन्फ्युजनमा हुनुहुन्छ।
हजुर।
यतिखेर चाहिँ साथीभाइहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ स्कुल कलेजमा?
हजुर, साथीहरूले त सबैले राम्रो भनेको छ। सर मिसहरूले पनि सबैले राम्रो भन्नुहुन्छ, अझै राम्रो गर्दै जाऊ अनि पढाइलाई नि अझै यसरी साथ जाऊ, साथ लिएर जाऊ। अनि साथीहरूले पनि सबैले सपोर्ट गर्नुहुन्छ।
भनेपछि यतिखेर साथीभाइहरूले पनि सुझाव सल्लाह राम्रै दिइरहनु भएको छ।
हजुर, एकदमै।
ओके, अनि उहाँ चाहिँ अब तपाईँहरूसँग सानैबाट बस्दै आउनुभएको छ, तपाईँहरूलाई चाहिँ थाहा थियो कि थिएन उहाँसँग यस्तो ट्यालेन्ट छ भनेर पहिले चाहिँ? टिकटक आउनुभन्दा पहिले, अब टिकटक त भर्खरै भर्खरै मात्रै आएको।
यो त नाच्नीमा त सानै नर्सरीदेखि नै नाच्नी, सानैमा थियो नाच्नी, यस्तो त बेसी थियो यसको त।
हजुर हजुर।
नाच्नी के गर्थ्यो, जे पनि टोलमा नि बच्चाहरूले नि यसलाई नै लिएर हिँड्थ्यो। नाच्नीमा त साह्रै नै थियो के अरे।
ए भनेपछि तपाईँ डान्स पनि गर्नुहुन्छ है?
यसरी नाच्ने पहिले त नाच्नीमा थियो, यो त डान्समा थियो क्या, नाच्नीमा थियो।
हजुर।
यस्तो भैलो खेल्दा के गर्दा त यसलाई त लिएरै जाने, राति 12-1 बजीसम्म कुरेर बस्नु पर्थ्यो कि यसलाई लिएर जान्थ्यो। त्यस्तोमा त यो त बच्चैदेखि सानैदेखि नाच्नीमा थियो के अरे। अहिले
अलिकति बच्चैदेखि अलिकति चुलबुले स्वभावको भएर पनि होला आज उहाँको जुन प्रतिभा चाहिँ यसरी प्रस्फुटन भइरहेछ होइन। अलिकति बच्चा टाइपमा चाहिँ धेरै चटपटे स्वभावको मान्छेले धेरै सताउँछन् भन्छ नि, तपाईँहरूलाई चाहिँ कतिको सताउनु भयो उहाँले?
खोइ त्यस्तो सताउन त सताएन, सताए जस्तो त लागेन त्यसो।
सताउनु भएन। नक्कल गर्ने अब त त्यस्तो हुन्छ नि, त्यस्तो कुरामा चाहिँ कतिको सताउनुहुन्थ्यो?
नक्कल गर्ने त्यो त छोरी मान्छे भएपछि त मेरो एउटा छोरा मात्रै हो, त्यो चाहिँ भिन्दै थियो है, ल भइरहेको थियो।
हजुर।
यो त नक्कल भनौँ, कसैले केही लायो भने लाउन मन लाग्ने त्यस्तोमा त थियो, त्यस्तै थियो, त्यस्तै थियो।
भनेपछि नक्कली पनि हुनुहुन्छ उहाँ भन्नु पर्दाखेरि चाहिँ नरिसाउनु होला, अलिकति रमाइलो टाइपले भन्न खोजेको।
रिसाएको छैन।
कसै कसैले केही लाएर नौलो चिज लाएर आयो भने यसले थाहा भइजान्थ्यो, थाहा भइजान्थ्यो एकदम। यो सबै कुरो के अरे घरमा के गरिरहेको छ, के पकाइरहेको छ, यसले बाहिरबाट स्कुलबाट आउँदा बाहिरबाट थाहा हुन्थ्यो।
ए अनि घरको काममा चाहिँ कतिको सघाउनुहुन्छ तपाईँ मम्मीलाई?
मम्मीलाई
हजुर।
सघाउँथ्यो।
कहिले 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 सघाउँछु।
कहिले कहिले सघाउनुहुन्छ? के के सघाउनुहुन्छ? मतलब खाना के के बनाउन आउँछ तपाईँलाई?
खानाहरू बनाउन आउँछ, सबै आइटम बनाउनु त्यस्तो सबै आउँछ, बनाउनु ट्राई गऱ्यो भने आउँछ।
सबै आइटम? ओके। अब छोरी ठुली पनि भइसकी, अब छोरीलाई चाहिँ हुन्छ नि त, अब सबै प्यारेन्ट्सको हुन्छ होइन, छोराछोरीलाई चाहिँ अलिकति केही बनाऊँ भन्ने सोच हुन्छ, तपाईँको चाहिँ के छ सोच? के थियो पहिले?
मेरो सोच त अब उसले सानैबाट अलिकति इन्ट्रेस्ट देखाइराख्ने होइन, डान्स र सिङ्गिङ हो। मैले पनि अब छोरीलाई उसको सोच अनुसार होइन त्यसमै राम्रो गर्न सक्ला भन्ने किसिमले मैले त्यसमै सपोर्ट दिन्छु भनेर अघि बढ्नु त्यो होइन नछोड्नु भनेर मैले भनिरहेको थिएँ छोरीलाई।
छोरीको नजिकको भनेको आमा हो होइन, आमालाई त धेरै कुरा थाहा हुन्छ र अलिकति बुवा चाहिँ अलिकति आफ्नो पेसाले गर्दाखेरि चाहिँ अब घरभन्दा धेरै बाहिर पनि जानुपर्ने हुन्छ र हजुरलाई चाहिँ कतिको थाहा थियो उहाँले चाहिँ टिकटक कहिलेदेखि बनाउन थाल्नु भन्ने कुरा चाहिँ कहिलेबाट थाहा भयो हजुरलाई?
खोइ त्यो त ठ्याक्कै थाहा भएन, उहाँ पहिला सिङ्गिङमा जान्थ्यो, सिङ्गिङमा खै स्कुलबाट आउँदा बेलुका मैले पुऱ्याउनु जान्थेँ।
हजुर।
उहाँ सिङ्गिङमा गोर्खा रेडियोमा नि उहाँले एउटा कार्यक्रम पनि
ए भनेपछि उहाँ मिस आरजे पनि हुनुहुन्छ।
गोर्खा होइन, गोर्खा रेडियोमा छ नि, गोर्खा रेडियो एफएम छ नि, उहाँ पनि उहाँले कार्यक्रम दियो।
हजुर हजुर।
र यो अन्डर 16 उसमा सिङ्गिङ डान्स पनि टप 10मा पुगेको थियो। र यसरी पनि के अरे उसलाई मैले सिङ्गिङको क्लास लिँदाखेरि मै आफै लिएर जान्थेँ, लिएर आउँथ्यो।
ए हजुर हजुर।
तर त्यो सिङ्गिङको पछि उसले टिकट्याकमा सिङ्गिङमा ध्यान नदिएर उसले टिकट्याकमा ध्यान दिएको पछि।
टिकटक। ओके ओके, यति धेरै ट्यालेन्ट हुँदा हुँदै पनि उहाँ चाहिँ अलिकति चर्चामा आउनु भएन होइन। अब हुन त अब मिडिया कर्मीहरूले पनि अब मिडियाले गर्दा चाहिँ अहिले चाहिँ धेरै जसो प्रतिभाहरू चाहिँ प्रस्फुटन भइरहेको छ र विशेष गरी तपाईँलाई चाहिँ टिकटकले चिनायो होइन त? जस अहिले खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छु।
कहिलेकाहीँ आफ्नै भिडियो हेर्दाखेरि अलिकति दङ्ग परे टाइपको लाग्छ कि लाग्दैन?
कस्तो दङ्ग
जस्तै कि अब तपाईँले होइन अब पुरुषको जस्तै अब जुङ्गा बनाएर दारी बनाएर पनि तपाईँले गरिरहनुहुन्छ, अनि पछिबाट चाहिँ आफ्नो भिडियो हेर्दाखेरि ओहो कस्तो टाइपको भन्ने लाग्छ कि लाग्दैन? लाग्दैन है, बानी परिसक्यो।
लाग्दैन त्यसो हुन्छ। बानी यस्तै बनाउँछु भनेर बनाएको, अनि आफू किन दङ्ग पर्ने।
अब अलिकति म तपाईँको बाल्यकालतिर पनि जान चाहन्छु, किनभने तपाईँको बाबुले तपाईँलाई सानोमा, बाबा मम्मीले चाहिँ सानोमा छोडेर बाहिर जानुभएको भन्ने कुरा पनि आएको थियो। यहाँबाट सुरु गर्छु है त। कति वर्षको हुँदा छोड्नु भएको थियो?
हामीले छोड्ने बेलामा त्यही 9 महिना 10 महिनाको थियो होला।
ए 9-10 महिनाको हुँदा तपाईँहरू चाहिँ बाहिर जानुभएको थियो।
हजुर हजुर।
कुन कन्ट्री?
उसको मम्मी चाहिँ हङकङतिर हो होइन पहिलेदेखि नै। म काठमाडौँ थिएँ। त्यसपछि म 2003मा चाहिँ यो कतिमा जन्मेको, 2002मा होइन, ए ए 1मा जन्मेको हो होइन।
2001मा।
त्यसपछि म चाहिँ अब बाहिर जाने सिलसिलामा काठमाडौँतिर बसेँ 2 वर्ष।
हजुर हजुर।
त्यसपछि म उता अबुधाबीतिर गएँ म। त्यसमा चाहिँ धेरै ग्याप भयो भनौँ छोरीसँग। छोरी चाहिँ दिदी भेनाले हुर्काउनु भयो।
9 महिनाको 10 महिनाको हुँदाखेरि चाहिँ उहाँहरूले सानैमा छोडेर जानुभएको थियो आफ्नो काम विशेषले, र हजुरले हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो होइन, आज यत्रो ठुलो बनाउनु भयो जसको फलस्वरूप आज मिडियामा छापछाप देखाइरहेको छ। कस्तो दुःख थियो त्यतिखेर चाहिँ उहाँलाई हुर्काउँदा?
खोइ दुःख, त्यस्तो दुःख त लागेन। मेरो एउटा छोरा थियो, छोरा अलिक ठुलै भइसकेको थियो के अरे, त्यस्तो दुःख त भयो लागेन।
त्यो पनि सानो अब नानी भइसकेपछि आफ्नो आमा बाउलाई छोडेको नानीले चाहिँ अलिकति दुःख दिन्छन् नि त, त्यो हिसाबले।
सानोमा त अब त्यो यो जता गयो नि बोकेरै हिँड्ने हो नि, बोकेर जे गरे नि बोकेर, कोही बेला बोकेर गरियो होइन र।
हजुर
त्यस्तो दुःख त लागेन। हाम्रो नि छोरी थिएन, मेरो नि एउटा रहरले रहरै रहर आफ्नो पुसाइ पनि अब बाउले नि त्यस्तो केही उस गरेन, एकदम रहरै रहर लाग्ने क्या, रहरै जस्तै भयो हामीलाई।
हजुर, भनेपछि रहरले नै हुर्काउनु भयो।
त्यस्तो केही दुःख भएन हामीलाई।
हाम्रो छोरी नभएको कारणले अब छोरी जस्तो लाग्यो। अब ऊ 10-11 वर्ष हुनेसम्म त मैले टोइलेट पनि चाख्छु, ऊ सब गरिदिन्थेँ। अब यतिको माया गर्थेँ मैले होइन। त्यो किनभने म नेपाल आर्मीको होइन, अझ इन्डिया आर्मीको।
इन्डिया।
अब किनभने अब कहिले कहिले छुट्टी आउँदा धेरै आमाले भन्दा मतिरै माया हुन्थ्यो, मैले उस गर्थेँ धेरै। किनभने एक महिनामा त्यस्तो हुँदाखेरि
अमिता रुनुभएको यो एकदमै खुसीको आँसु हो होइन? यसरी इमोसनल नभइदिनु न होइन, हामीलाई पनि अलिकति गाह्रो हुन्छ, म आँसु देख्न सक्दिनँ। कि तपाईँलाई चाहिँ कतिको याद आउँथ्यो सानैमा तपाईँले छोडेर जानुभयो होइन?
याद आउँथ्यो छोरीको। हजुर, अब त्यतिखेर अब पैसा कमाउने भन्ने त्यस्तो उस थियो, हाम्रो उस थियो, केही त्यस्तो राम्रो थिएन त्यतिखेर। अब पैसा कमाउने भन्ने त्यही सिलसिलामा अनि म चाहिँ छोडेर गएको बाहिर दिदी र उसलाई।
पक्कै पनि यस्तो ह्याप्पी फ्यामिली आज एकदमै इमोसनल हुनुभयो। सायद मैले क्वेसन त केही रङ सोधिनँ नि, मैले क्वेसनमा गडबड त गरे होइन नि। ओके, एकदमै यो खुसीको आँसु भन्नुपर्छ होइन। सायद यस्तो भाग्यमानी सन्तान कमै मात्रामा हुन्छन्, दुई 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 भनौँ न चारजना चाहिँ दुईवटा बाबा दुईवटा चाहिँ आमा हुनुहुन्छ, यो एकदमै खुसीको आँसु हो।
एकदम भाग्यमानी। दाइले नि बेसरी माया गर्छ यसलाई,
हजुर।
दाइले नि बेसरी माया गर्छ यसलाई।
ए दाइ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
दाइ अहिले फ्रान्स आर्मीमा।
ए आर्मीमा हुनुहुन्छ।
हजुर, फ्रान्स आर्मीमा।
अहिले रुने बेला भएको छैन, अझै बाँकी छ, केही वर्ष अझै बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ है। किन रुनुभयो भन्नुहोस् त, के कुराले तपाईँलाई मन छुयो बढी भन्नुहोस् त?
खै।
खुसी लाग्यो आज झन् फ्यामिली सबै जम्मा हुँदा पाउँदा झन् खुसी लाग्यो।
त नि हामी सबै जम्मा भएर मात्रै
अघि यो खुसीको आँसु नरुनुहोस् होइन, तपाईँ पनि इमोसनल त हुनुभएको छैन नि? हुनुभयो, तर छोरा मान्छेको अलिक ढिलो आँसु झर्छ।
होइन, अब यस्तो छ, अहिले हामी अब सँगै छैनौँ होइन, त्यसले गर्दा
यस्तो छिटो आँसु आउँछ है त्यसो भएर दाइले भन्ने आनन्दी भन्थ्यो कि यसलाई छिटो रोइहाल्ने एकैछिनमा।
होइन, हामी सबै फ्यामिलीको चाहिँ त्यही होइन।
हजुर
अब किनभने अब यस्तो नि छ कि अब होइन, दिदी भेनाले हुर्काउनु भयो, अहिले अब पढाइको उसले गर्दा स्कुलको हामी नजिकै बसिरहेको छौँ होइन।
हामी सबै छिटै रुन्छौँ,
अब कस्तो हुन्छ, अब मेरो छोरी हो नि त, दिदी भेनाले जति माया गरेर हुर्काउनु भयो होइन, त्यो बाहेक अरू केही कुराहरू पनि मैले बुझ्न सक्छु नि त छोरीको होइन।
हजुर हजुर
अहिलेको न्यू जेनेरेसनको दिदी भेनाले भन्दा मैले केही कुरा बुझ्न सक्छु भनेर होइन। अब दिदी भेनाले होइन यति ठुलो बनाइदिनु भयो होइन, उहाँलाई कतिसम्म धन्यवाद दिने त्यो सीमै छैन होइन। यो एकदम खुसीको कुरा हो। अहिले चाहिँ अब भनौँ न, अहिले हामी सँगै छैनौँ, किनभने यिनीहरूको पढाइको लागि उहाँ दिदी भेना तल हुनुहुन्छ होइन, हामी स्कुल नजिकै बसिरहेछौँ। त्यसले गर्दाखेरि पढाइ यो कस्तो छ भने अहिले मान्छे एकदम फ्रेङ्कली छ होइन, फ्रेङ्कली छ। मलाई लाग्छ भोलि कस्तो भने अलिक ठुलो दायाँ यताउता बाहिर साथीभाइसँगै जोगाउनु पऱ्यो नि त यतिखेर होइन। त्यो भएर मैले कस्तो भने साथीभाइले गर्दै हो मान्छेलाई राम्रो नराम्रो होइन ठाउँमा पुर्याउने, त्यसले गर्दाखेरि यो अलि अर्कै खालको छ, अलिक ओपन फ्रेङ्कली छ। मैले अलिकति आफ्नो उसमा राख्न सकेँ भने यसको लागि केही राम्रो गर्न सक्छु कि भन्ने किसिमले हो। अहिले त्यो भएर नि हामी स्कुलबाट नजिकै छौँ, दिदी भेना अलिक टाढा हुनुहुन्छ।
पक्कै पनि कसैको पनि कोही पनि बाबुआमाको चाहिँ रहर हुँदैन होइन, आफ्नो सानै नाबालक बच्चालाई चाहिँ छोडेर बाहिरिनु कसैको पनि रहर हुँदैन। पक्कै पनि तपाईँहरूकै सुनौलो भविष्यको लागि नै उहाँहरू चाहिँ बाहिरिनु भएको थियो होइन त?
हजुर हजुर।
ओके, पक्कै पनि सबैलाई हसाउने टिकटक वाली आज रुन्ची भन्छु म अबदेखि है, तपाईँको नाम रुन्ची राखिदिन्छु हुन्छ?
घरिघरि रोइरहेको छ। हजुर,
एकदमै कोमल हृदयको हुनुहुँदो रहेछ, छिट्टो आँसु आउँदो रहेछ।
हँसाउन नि एकदम हँसाउँछ, फेरि रुवाउन नि रुवाउँछ अहिले।
ल अब यो अलिकति एकदमै भावुक माहौललाई चाहिँ अलिकति एकदमै अलिकति रमाइलो पार्नु पर्यो है त अमिता। के छ हजुरले एकदमै मिठो गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थियौँ हामीले, आज हामी गीत सुन्छौँ तपाईँको मुखारबिन्दुबाट। ओके रेडी हो? ओके, आँसु थामिएको छैन उहाँको आँखाबाट।
त्यसो भएर आउँछ।
किनभने उसले धेरै बेरसम्म आफ्नो बाबा आमा भन्ने कुरो थाहै थिएन क्या, हामीलाई नै बाबा आमा भन्ने कुरो थियो, उहाँहरूलाई बाबा आमा भन्ने कुरो पनि थाहै थिएन क्या बिचरा। आउँथ्यो कहिले ड्याडी सेडी यस्तो भन्थ्यो, पछि पछि अब बुझ्दै गयो नि बल्ल उस थाहा भयो नि त मेरो बाबा आमा अर्को रहेछ भन्ने कुरा बल्ल उहाँलाई थाहा भयो क्या।
ए हजुर, सायद त्यो कुराले पनि अहिले हर्ट हुनुभयो होला सायद, हो अमिता?
जाउँ मुख धोएर आऊ।
तपाईँ यसरी निरन्तर टिकटक बनाइरहँदाखेरि चाहिँ पढाइमा कतिको ह्याम्पर भएको छ?
त्यस्तो खासै भएको छैन है। भन्नाले अब टिकटक चाहिँ मैले छुट्टीको बेलामा गर्छु, स्कुलको बेलामा त अब पढ्नुपर्छ, स्कुल होमवर्क हुन्छ, रिभाइजहरू गर्नुपर्छ, त्यति बेला चाहिँ गर्दिनँ। अनि ड्याडीले भन्नुहुन्छ छुट्टै अब पढ्ने पढ्ने मात्रै नि हुन्न नि त, अनि दिनमा अनि अब अनि एक दिनमा स्कुलबाट आउने बित्तिकै पढेर आएको हुन्छ, थाकेको हुन्छ, अनि एक घन्टासम्म एकछिन एक घन्टा जति तिमी एकछिन हेर चेक गर अनि एकछिन फेरि पढ भन्नुहुन्छ। अनि न त त्यति बेला त बनाउन, न त छुट्टीको बेलामा एकदम बनाउँछु, अनि अरू बेला हालिदिन्छु त्यति बेला।
ए भनेपछि छुट्टीको बेला चाहिँ तपाईँ 5-6 वटा बनाएर राख्नुहुन्छ अनि पछि चाहिँ पोस्ट गर्नुहुन्छ।
पछि पछि पोस्ट गरिदिन्छु। अब कहिले कहिले अब भन्नुहुन्छ नि अब दर्शकहरूले धेरै भयो भिडियो नआएको भन्ने बेलामा त्यति बेला पोस्ट गरिदिन्छु।
तपाईँको फ्यान फलोवर्सहरू त टन्नै हुनुहुन्छ होला है?
भनौँ न टन्नै छ।
पानको पात चाहिँ कतिको आउँछ?
पानको पात त्यहाँ हार्ट कति छ भन्नुभएको? 8.2 मिलियन हुनु लाग्छ।
ओ my God, थोरै होइन यति भनेको। पक्कै पनि तपाईँलाई रुचाउने दर्शकहरू एकदमै हुनुहुन्छ। तपाईँको ट्यालेन्ट, तपाईँको प्रतिभालाई चाहिँ आज एकदमै दर्शकले रुचाइरहनु भएको छ होइन?
अनि आफ्नो शिक्षकहरूबाट यानि कि टिचरहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदम राम्रो पाएको छु।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ, जस्तो कि पढाइ ह्याम्पर हुन्छ यसरी नबनाऊ भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यस्तो भन्नुहुन्न उहाँले, यसो पढाइ मात्रै, त्यस्तो पढाइ मात्रै गएको नि त्यस्तो राम्रो हुन्न, अब अरू केही आफू एक्स्ट्रा गरेको नि राम्रो हो। धेरै पढाइमा मात्रै त्यस्तो ध्यान पनि नगरिकन अरू चिजमा नि अब तिमी राम्रो छौ, राम्रो छौ, के अरे त्यस्तै भन्नुहुन्छ। अनि अब राम्रो गर्दैछौ तिमीले, अब अझै राम्रो गर्दै जाऊ, पढाइ पनि साथ लिँदै जाऊ भन्नुहुन्छ।
ओके, भनेपछि पढाइ र टिकटकलाई चाहिँ एकदमै ब्यालेन्स गरेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, त्यस्तै भनौँ।
ओके, अनि सानी नानीलाई चाहिँ होइन दिदी जस्तो टिकटक बनाउनु मन लाग्छ लाग्दैन?
मन लाग्दैन।
मन लाग्दैन? किन?
थाहा छैन।
होइन, यसको
हजुर?
अब मैले फेरि
दिदीको टिकटक चाहिँ अलिक फनी टाइपको छ होइन, उसले फनी कमेडी उसले अलिक मन पराउँदैन।
ए कमेडी उहाँलाई चाहिँ मन पर्दैन। ओहो, भनेपछि एउटै सन्तानमा चाहिँ फरक फरक किसिमको गुण हुँदो रहेछ।
टिकटक त उसले बनाउन मन लाग्छ, बनाउँछ पनि होइन, तर दिदीको फनी टाइपको हुन्छ, उसको त्यस्तो हुँदैन।
तपाईँहरूलाई चाहिँ यतिखेर कतिको डर लागिरहेछ उहाँको पढाइ बिग्रिन्छ कि भन्ने विषयमा चाहिँ?
त नि मलाई त पढाइ पो बिग्रिन्छ कि जस्तो लाग्छ क्या। अनि मैले फोनमा भनिरहेको छु यसरी साम अरे के अरे भन्छ, ए तेरो पढाइले त उसो हुन्न, पहिला त त्यो क्लियर गर्न भन्छु भनिरहेको छु म त खालि, अरू भन्दा नि
पहिले पढाइ चाहिँ कम्प्लिट गर्नु पऱ्यो भन्नुहुन्छ।
पहिला पढाइ मैले त साह्रै जान्ने त के छ र भने नि कि होइन र, पहिला पढाइ राम्रो गरे हुन्थ्यो भन्छु म त।
ओके, हजुरलाई चाहिँ हजुर चाहिँ के भन्नुहुन्छ?
त्यसमा त कोही प्रब्लम पर्दैन। जसले पढाइ पनि के अरे राम्रो गर्छ भने त्यो जसले गर्ने मान्छेले जेसुकै जे चिजमा नि राम्रो गर्छ क्या, त्यो त्यति असर पर्दैन उसलाई। के अरे पढाइमा त्यति मैले यो गरेर त्यति असर पर्दैन जस्तो लाग्छ, किनभने उसले हरमेसा गर्दैन कि छुट्टीको टाइममै हो उसले गर्ने, आफ्नो फुर्सदको टाइममा कि पढाइको टाइममा त आफ्नो पढाइ गरिहाल्छ।
पक्कै पनि अमिता एकदमै बुझ्ने हुनुहुन्छ र पढाइ र दुवै कुरालाई चाहिँ एकदमै ब्यालेन्स गरेर चाहिँ उहाँले आफ्नो प्रतिभाहरू पनि यसरी चाहिँ समय अनुकूल चाहिँ होइन बाहिर ल्याउनुहुन्छ।
हजुर, त्यस्तै।
ओके, पक्कै पनि हामी एकदमै सेन्टी भयौँ। अलिकति यो सिनलाई चाहिँ अलिकति एकदमै रोमान्टिक बनाउनु पर्यो, अब एकदमै रमाइलो बनाउनु पर्यो। अब कसरी बनाउनुहुन्छ? सबैलाई हसाउने मान्छे टिकटकको मार्फतबाट आज कसरी आफ्नो फ्यामिलीलाई चाहिँ खुसी पार्नुहुन्छ? हेरौँ,
टिकटकै बनाएर होला।
टिकटकै बनाउने हो? त्योभन्दा पहिले हामी गीत सुन्न चाहन्छौँ। अघि पनि मैले भनिसकेँ तपाईँले एकदमै राम्रो गीत गाउनुहुन्छ अरे भन्ने कुरा मैले थाहा पाएँ र गीतै सुनौ होला पहिले।
गीत सुन्ने
हजुर,
पहिला टिकटकै बनाऊ।
टिकटकको भूत सवार चढेपछि यस्तै हुन्छ दर्शकबिन। ओके, पहिले गीत सुनाउनु हुन्न अरे उहाँले पहिले टिकटक बनाउनुहुन्छ, त्यसपछि चाहिँ हामीलाई गीत पनि सुनाउनुहुन्छ। ओके, टिकटक गरौँ।
हुन्छ।
रेडी हुनुहुन्छ तपाईँ?
कपिल
जी।
मैंने आज तक तुमसे कुछ नहीं मांगा।
क्यों नहीं मांगा? अभी कल ही 2000 रुपये मांगा था आपने, शक्कर की कटोरी मांग के गए, परसों मेरा कच्चा ले गए, मेरा साइकिल मांग के लेके गए आप।
नहीं, ठीक है, मांगा था मैंने यार, सॉरी, पर तुमने कुछ दिया तो नहीं। कपिल।
Oh my God, यो एकदमै अद्भुत क्षमता होइन, यो चाहिँ ईश्वरको दैवी अधिराज्यबाट आएको एउटा यो के भन्ने यसलाई ट्यालेन्ट होइन त, गिफ्ट भनौँ गडबाट। कस्तो लाग्यो हजुरलाई चाहिँ आफ्नो छोरीको यसरी प्रतिभा देख्नुभयो अहिले?
होइन, खुसी लाग्छ।
हो
अब जो कोहीले गरेर हुने कुरा होइन नि होइन, अब हामीसँग यो प्रतिभा छैन, हामीले जति कोसिस गरे पनि उसले यति राम्रो गर्न सकिँदैन
हजुर, के एकचोटि ट्राई गरी हेर्नु हो कि?
होइन। होइन, पहिला पहिला त मैले यस्तो होइन कलाकारको उसहरू फलो गर्ने मान्छे नै हो, तर अहिले अलिकति हामी यसमा ध्यान नभएर होला, अलिक गाह्रो हुन्छ।
हजुर, अलिकति वंशानुगत गुण पनि सरेको भन्छ नि त, कोही हुनुहुन्थ्यो तपाईँहरूको फ्यामिलीमा यस्तो एक्टिङ गर्ने?
हजुर थियो र हुनुहुन्थेन, हुनुहुन्न।
कोही हुनुहुन्थ्यो? कोही हुनुहुन्न? ए, कोही हुनुहुन्न। अनि भनेपछि सन्तानमा एकजना निस्किने होइन त?
हजुर हजुर,
त्यस्तै त अरू त्यस्तै उस गर्दा ठुलो दाइ थियो, भित्रभित्र ऊ
होइन, एक्टिङ त मैले हो गरेँ, मैले
ए हजुर गर्नुहुन्छ?
चित्र बनाउनु।
होइन, म आर्ट्समा भयो होइन, बाँसुरी बजाउनेमा म स्कुलमा म टपै थिएँ।
ए हजुर चाहिँ आर्टिस्ट। ओके,
यस्तो 5 क्लास कति क्लास पढ्ने बेलामा जिल्लामा म यो यसो नाटकमा नि म फर्स्ट भएको थिएँ एकचोटि।
ओके, अलिअलि बाबाको गुण पनि सरेको हुनुपर्छ होइन त?
हजुर।
अनि यस्तो राम्रो प्रतिभा छ उहाँको, यति राम्रो होइन, अरूको क्यारिकेचर गर्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ लाग्दैन छोरीलाई अब फिल्ममा खेलाउने बेला हो भनेर? कसले भन्नुहुन्छ? कता दिउँ कता दिउँ भयो?
त्यतिले भन्नुहुन्छ नि।
यति दिउँ होला बाबालाई।
हजुर।
छोरीको चाहिँ यति राम्रो प्रतिभा छ होइन, अब एक्टर बनाउन मन छ कि छैन, फिल्महरूमा खेलाउनु पर्छ भन्ने लाग्छ कि लाग्दैन?
अरे एकदम यस्तो भयो भने त हामी धेरै खुसी नि, उसलाई सबैले चिन्छ, हामीलाई चिन्छ, हामीलाई खुसी छ नि।
हजुर,
यो जति यसले माथि गयो, जति राम्रो गर्यो त्यति एकदम राम्रो छ नि, हाम्रो लागि गर्व छ।
पक्कै पनि।
हामी धेरै सपोर्ट गर्न चाहन्छौँ उहाँलाई।
ओके, भनेपछि छोरीलाई चाँडै नै मुभीमा हेर्ने मन छ हजुरहरूको?
होइन, आउने दिनहरूमा अब यसले अझै कस्तो गर्दै जान्छ होइन। टिकटकले त एउटा सबैको सामुन्ने चिनाउने एउटा माध्यम भइरहेछ, बाटो खुलाइदिइरहेको छ होइन।
हजुर, एउटा बाटो खुलाइदियो।
अब यसमा अब मुभीमा चान्स पायो भन्दैमा होइन पढाइलाई ह्याम्पर पर्ने किसिमले हामीले चाहिँ त्यस्तोतिर लगाउने कुरो पनि भएन होइन।
ओके, एकदम राम्रो क्षमता छ बहिनीको, एकदमै उज्जवल भविष्यको कामना गर्दछौँ क्यानाडा नेपाल र सुनौलो नेपालको तर्फबाट। र आज एकदमै रमाइलो भयो र अलिकति बिचमा चाहिँ इमोसनल पनि भयौँ होइन, पारिवारिक कुराले गर्दा चाहिँ। Okay, thank you so much. सबैजना एकदमै रमाइलो हुँदो रहेछ। यो परिवारमा चाहिँ कसैको पनि आँखा नलागोस् है त, सधैँभरि यसरी नै ह्याप्पी रहनु होला।
Thank you
Thank you.
Thank you, thank you, thank you.
हजुरहरूलाई पनि।
Okay, thank you, thank you
Thank you.
धन्यवाद।
so much.